प्रश्न नम्बर 1 रहेको छ, वर्तमान संविधानको धारा 38 मा महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा प्राप्त गर्ने हक हुनेछ उल्लेख गरिएको छ भनिएको छ। वर्तमान संविधानको धारा 38 मा महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा प्राप्त गर्ने हक हुनेछ उल्लेख गरिएको छ भनेको छ। अप्सन कमा रहेको छ विशेष अवसर, अप्सन खमा समावेशी सहभागिता, अप्सन गमा रहेको छ आवश्यक प्रोत्साहन, अप्सन गमा विशेष सुविधा। के होला? के उल्लेख गरिएको छ त? के उल्लेख गरिएको छ होला? कमेन्ट गर्दै जाऊ सबैजना, यस प्रश्नको सही उत्तर के हुन्छ गेस गर्दै जाऊ है। के उल्लेख गरिएको छ? के उल्लेख गरिएको छ होला? विभेदका आधारमा, यहाँनिर ड ड हुन्छ हैन, विभेदका आधारमा ड ड प्राप्त गर्न हक हुने उल्लेख गरिएको छ भनेको छ। के उल्लेख गरिएको छ? विशेष अवसर उल्लेख गरिएको छ। के त? विशेष अवसर उल्लेख गरिएको छ। वर्तमान संविधानको धारा 38 मा महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ भनेर धारा 38 मा यो कुरा उल्लेख गरिएको छ है। महिलालाई विशेष प्राथमिकता, आरक्षण वा यो अब विशेष अवसर हुने कुरा त्यहाँ उल्लेख गरिएको छ। अर्को प्रश्नमा अगाडि बढौँ। प्रश्न नम्बर 2 हेरौँ। अभिभावक पहिचान नभएका वा पत्ता नलागेका बालबालिका भएमा त्यस्ता बालबालिकाको आधारभूत तहसम्मको शिक्षा उपलब्ध गराउने जिम्मेवारी कसको हुनेछ भनिएको छ। अप्सन कमा सामुदायिक सिकाइ केन्द्र, अप्सन कमा स्थानीय तह, अप्सन गमा शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन गमा विद्यालयहरू। कसको जिम्मेवारी हुनेछ? अभिभावक पहिचान नभएका वा पत्ता नलागेका बालबालिका भएमा त्यस्ता बालबालिकाको आधारभूत तहसम्मको शिक्षा उपलब्ध गराउने जिम्मेवारी कसको हुनेछ भनिएको छ। कसको हुनेछ यो? गेस गर्दै जाऊ सबैजना, कमेन्ट गर्दै जाऊ। प्रश्नको उत्तर कसको हुनेछ त? यो हुनेछ स्थानीय तहको। यो स्थानीय तहको जिम्मेवारी हुनेछ है। कसको त? स्थानीय तहको जिम्मेवारी हुनेछ हो। संविधानले शिक्षा अधिकार स्थानीय तहलाई दिएकोले जिम्मेवारी उनीहरूको स्थानीय तहको पनि हुनेछ। ल, प्रश्न नम्बर 3 हेरौँ। कुनै विद्यालयलाई राष्ट्रिय शिक्षा प्रणालीको मापदण्ड अनुसार सञ्चालन गर्नुपर्दा सबैभन्दा पहिले कुन कुरामा ध्यान दिनुपर्दछ? अप्सन क विद्यार्थीको सङ्ख्या, अप्सन क शिक्षकको व्यवस्थापनमा, अप्सन क पाठ्यक्रम र परीक्षा प्रणालीमा, अप्सन क आर्थिक स्रोतमा। के कुरामा ध्यान दिनुपर्छ होला? कमेन्ट गरौँ त सबैजना। के कुरामा ध्यान दिनुपर्छ होला? कुनै विद्यालयलाई राष्ट्रिय शिक्षा प्रणालीको मापदण्ड अनुसार सञ्चालन गर्नुपर्दा सबैभन्दा पहिले कुन कुरामा ध्यान दिनुपर्दछ? शिक्षकको व्यवस्थापनमा। अप्सन ख is right answer रहेको छ। शिक्षकको व्यवस्थापनमा सबैभन्दा पहिले ध्यान दिनुपर्ने हुन्छ हो। मापदण्ड अनुसार, शिक्षा प्रणालीको मापदण्ड अनुसार सबैभन्दा पहिले शिक्षकको व्यवस्थापनमा। योग्य शिक्षक बिना गुणस्तरीय शिक्षा सम्भव छ त? छैन नि। त्यसैले शिक्षकको व्यवस्थापनमा तपाईँको ध्यान दिनुपर्दछ। ल, प्रश्न नम्बर 4 हेरौँ। विद्यालय व्यवस्थापन समितिका अध्यक्षको राजीनामा कसले स्वीकृति गर्दछ? अप्सन क विद्यालय व्यवस्थापन समिति, अप्सन ख गाउँ नगर शिक्षा समिति, अप्सन क अध्यक्ष स्वयं, अप्सन ग जिल्ला शिक्षा समिति। विद्यालय व्यवस्थापन समितिका अध्यक्षको राजीनामा कसले स्वीकृति गर्छ होला? गेस गरौँ त सबैजना, कसले स्वीकृति गर्छ होला? यो विद्यालय व्यवस्थापन समितिले स्वीकृति गर्छ। कसले गर्छ त? विद्यालय व्यवस्थापन समितिले नै स्वीकृति गर्छ। समितिको नै निर्णयमा राजीनामा स्वीकृति हुन्छ है। ल, प्रश्न नम्बर 5 हेरौँ। दूर शिक्षाको मुख्य उद्देश्य के हो भनेको छ। दूर शिक्षाको मुख्य उद्देश्य के हो? डिस्टेन्स एजुकेसन भनेको घरमै बसेर पढ्ने व्यवस्था गर्नु अप्सन क। अप्सन क विद्यालय बाहिर रहेकाहरूलाई शिक्षाको पहुँचमा ल्याउनु, अप्सन क प्राविधिक शिक्षा प्रदान गर्नु, अप्सन क समतामूलक शिक्षाको प्रत्याभूति गर्नु। दूर शिक्षाको मुख्य उद्देश्य के हो त? के होला त? दूर शिक्षाको मुख्य उद्देश्य नै के हो त?
विद्यालय बाहिर रहेकाहरूलाई शिक्षाको पहुँचमा ल्याउनु। विद्यालय बाहिर रहेकाहरूलाई शिक्षाको पहुँचमा ल्याउनु हो, यो नै उद्देश्य हो है, दूर शिक्षाको मुख्य उद्देश्य। ल प्रश्न नम्बर 6 हेरौँ। दृष्टिविहीन विद्यार्थीलाई कुन शिक्षण तरिकाबाट शिक्षण गर्नु उपयुक्त हुन्छ? ब्रेल लिपि, साङ्केतिक माध्यम, आइसिटी सामग्री, माथिका सबै। कुन तरिकाबाट शिक्षण गर्नु उपयुक्त हुन्छ त दृष्टिविहीन विद्यार्थीहरूलाई? यो त सबैले भन्न सक्नुहुन्छ सजिलै, हैन? ब्रेल लिपि हो है, ब्रेल लिपि, ब्रेल लिपि हो, हैन? दृष्टिविहीन विद्यार्थीका लागि विशेष लेखन प्रणाली नै यही हो, ब्रेल लिपि। ल प्रश्न नम्बर 7 हेरौँ। विद्यार्थीमा जिज्ञासा भनेको क्युरिसिटी विकास गर्नका लागि कक्षामा कस्तो वातावरण सिर्जना गर्नु उपयुक्त हुन्छ? पाठहरूलाई अध्ययन गर्न लगाएर, शिक्षक केन्द्रित सिकाइ वातावरण तयार गरेर, विद्यार्थीलाई खोजमूलक सिकाइमा प्रेरित गरेर, स्वतन्त्र अध्ययनको वातावरण तयार गरेर। के हुन सक्छ यस प्रश्नको सही उत्तर? यस प्रश्नको सही उत्तर के हुन सक्छ? कमेन्ट गर्दै जाउँ सबैजना। विद्यार्थीमा जिज्ञासा विकास गर्नका लागि कक्षामा कस्तो वातावरण सिर्जना गर्नु उपयुक्त हुन्छ होला? ल कमेन्ट गरौँ सबैजना है। प्रश्न इन्ट्रेस्टिङ रहेको छ। अप्सन ग is right answer रहेको छ। अप्सन ग is right answer है। विद्यार्थीलाई खोजमूलक सिकाइमा प्रेरित गरेर, विद्यार्थीलाई खोजमूलक सिकाइमा प्रेरित गरेर भनेको नयाँ कुरा सिक्न खोज्न यो जिज्ञासा बढाउँछ कि यसले गर्दा। ल प्रश्न नम्बर 8 हेरौँ। गुणस्तरीय शिक्षाको सन्दर्भमा कुन मापदण्डले समानतालाई जनाउँछ भनेको छ? अप्सन कमा हेरौँ। विपन्न विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्नु। अप्सन ख हेरौँ, दिवा खाजा प्रदान गर्नु, दिवा हो यो, दिवा खाजा प्रदान गर्नु। त्यसभन्दा पछि सेनिटरी प्याड वितरण गर्नु, निशुल्क पाठ्यपुस्तक वितरण गर्नु। गुणस्तरीय शिक्षाको सन्दर्भमा कुन मापदण्डले समानतालाई जनाउँछ भनेको छ? कुन मापदण्डले जनाउँछ होला? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख is right answer रहेको छ, निशुल्क पाठ्यपुस्तक वितरण गरेर, हैन? सबै विद्यार्थीलाई समान अवसर दिन्छ कि यसले सबै विद्यार्थीलाई के गर्छ त? समान अवसर दिन्छ। ल प्रश्न नम्बर 9 मा जाउँ हामी अब। जीवनोपयोगी शिक्षा लाइफ स्किल एजुकेसन अन्तर्गत कुन सिप सबैभन्दा महत्त्वपूर्ण मानिन्छ? गणितीय सिप, समस्या समाधान गर्ने सिप, स्मरण शक्ति, सैद्धान्तिक ज्ञान। के होला? के हुन सक्छ यस प्रश्नको सही उत्तर? लाइफ स्किल एजुकेसन, हैन, अन्तर्गत सबैभन्दा महत्त्वपूर्ण कुन सिपलाई मानिन्छ? अप्सन ख is right answer रहेको छ है, समस्या समाधान गर्ने सिप हो। जीवनमा सबैभन्दा आवश्यक भनेको यही हो कि समस्या समाधान गर्ने सिप। ल प्रश्न नम्बर 10 हेरौँ है। प्रश्न नम्बर 10 मा भनेको छ शिक्षामा सृजनशीलता को विकासका लागि शिक्षकले के गर्नुपर्दछ भनेको छ। अप्सन कमा विद्यार्थीलाई पाठमा भएका कुरा लेख्न लगाउने, अप्सन क विद्यार्थीलाई फरक ढङ्गले सोच्न र नयाँ विचार प्रस्तुत गर्न प्रेरित गर्ने, अप्सन क विद्यार्थीलाई चित्र बनाउन मौका दिने, अप्सन क विद्यार्थीलाई विभिन्न समूह कार्य परियोजना कार्य गर्न जोड दिने। शिक्षामा सृजनशीलताको विकासका लागि शिक्षकले के गर्नुपर्छ होला? गेस गरौँ त सबैजना यस प्रश्नको सही उत्तर के गर्नुपर्छ होला? के गर्नुपर्छ त? अप्सन ख is right answer है, विद्यार्थीलाई फरक ढङ्गले सोच्न र नयाँ विचार प्रस्तुत गर्न प्रेरित गर्ने। विद्यार्थीलाई फरक ढङ्गले सोच्न र नयाँ विचार प्रस्तुत गर्न प्रेरित गर्ने, यो यसले के गर्छ? सृजनशीलतालाई बढाउँछ, सृजनशीलता बढ्छ यसले गर्दा हो। ल प्रश्न नम्बर 11 हेरौँ। सिकाइमा पुरस्कार र दण्डको प्रयोग गर्नु कुन सिद्धान्तमा आधारित छ भनेको छ। अप्सन क शास्त्रीय सम्बन्धन, अप्सन क अन्तर्दृष्टि, अप्सन ग क्रियात्मक सम्बन्धन, अप्सन ग सामाजिक सिकाइ। के होला यस प्रश्नको सही उत्तर? सिकाइमा पुरस्कार र दण्डको प्रयोग गर्नु कुन सिद्धान्तमा आधारित छ? कुन सिद्धान्तमा आधारित छ त? यो क्रियात्मक सम्बन्धनमा आधारित छ हो, क्रियात्मक सम्बन्धनमा आधारित छ। यो अपरेन्ट कन्डिसनिङ हो, यो चाहिँ रहेको छ स्किनरको सिद्धान्त, हैन? पुरस्कार र दण्ड प्रयोग गरेर व्यवहारलाई के गर्छ? नियन्त्रण गर्छ यसले हो। ल प्रश्न नम्बर 12 हेरौँ।
सिकाइलाई असर गर्ने है, सिकाइलाई असर गर्ने मनोवैज्ञानिक तत्त्व मध्ये कुन हो भनेको छ। सिकाइलाई असर गर्ने मनोवैज्ञानिक तत्त्व कुन हो? मनोवैज्ञानिक तत्त्व कुन हो? अप्सन क शिक्षकको योग्यता, अप्सन क विद्यालयको शैक्षिक संरचना, अप्सन ग उत्प्रेरणा र रुचि, अप्सन ग शैक्षिक सामग्रीको उपलब्धता। के होला यस प्रश्नको सही उत्तर? सिकाइलाई असर गर्ने मनोवैज्ञानिक तत्त्व मध्ये कुन हो भनेको छ। तलको मध्ये कुन हो, यसरी बुझे नि हुन्छ हैन। तत्त्व कुन हो भनेको यो उत्प्रेरणा र रुचि हो है। उत्प्रेरणा र रुचि हो, विद्यार्थीको आन्तरिक चाहना, त्यो के हो त? मनोवैज्ञानिक तत्त्व हो। ल प्रश्न नम्बर 13 हेरौँ। सिकाइ स्थानान्तरणमा कुन प्रकारमा एक विषयमा सिकेको ज्ञानले अर्को विषयमा बाधा पुर्याउँछ भनेको छ। ट्रान्सफर अफ लर्निङले कुन प्रकारमा एक विषयमा सिकेको ज्ञानले अर्को विषयमा बाधा पुर्याउँछ भनेको छ। अप्सन क सकारात्मक स्थानान्तरण हो, अप्सन क नकारात्मक स्थानान्तरण, अप्सन क शून्य स्थानान्तरण, अप्सन ग समतल स्थानान्तरण। के होला यस प्रश्नको सही उत्तर? यो नकारात्मक स्थानान्तरण हो। के हो त? नकारात्मक स्थानान्तरण हो, नेगेटिभ ट्रान्सफर हो भनेको नयाँ सिकाइलाई यसले के गर्दछ त? अवरोध गर्दछ। यसले के गर्छ? अवरोध गर्छ है, यसले अवरोध गर्छ। अब सकारात्मक स्थानान्तरण पोजिटिभ ट्रान्सफर भनेको नयाँ सिकाइलाई सजिलो बनाउँछ है। शून्य स्थानान्तरणले यो जुन जिरो ट्रान्सफर छ यो कुनै यसले प्रभाव चाहिँ पार्दैन। समतल स्थानान्तरणले होरिजोन्टल ट्रान्सफरले समान स्तरको ज्ञान सर्छ यसले हो। ल प्रश्न नम्बर 14 मा जाउँ। पियाजेको संज्ञात्मक विकासको सिद्धान्त अनुसार मूर्त क्रियात्मक अवस्था कुन उमेर समूहमा पर्दछ भनेको छ। अप्सन क 0 देखि 2 वर्ष, अप्सन क 2 देखि 7 वर्ष, अप्सन ग 7 देखि 11 वर्ष, अप्सन ग 11 वर्षभन्दा माथि। कुन उमेरमा हुन्छ होला भन्न सक्नुहुन्छ? कन्क्रिट अपरेसनल स्टेज भनेको के भनेको मूर्त क्रियात्मक अवस्था भन्छ यसलाई हैन। यो 0 देखि 2 वर्ष भनेको के अरे यो संवेगात्मक अवस्था हो हैन, सेन्सरी मोटर स्टेज हो यो। 2 देखि 7 वर्षको पूर्व क्रियात्मक अवस्था हो हैन। 7 देखि 11 को भनेको यो छ, यो मूर्त क्रियात्मक अवस्था हो हैन। 11 वर्षभन्दा माथि औपचारिक क्रियात्मक अवस्था हो, फर्मल स्टेज हो। ल प्रश्न नम्बर 15 हेरौँ। पुनर्बलको मुख्य उद्देश्य तलको मध्ये कुन हो? अप्सन कमा हेरौँ, कुनै व्यवहारलाई बलियो बनाउनु, अप्सन क कुनै व्यवहारलाई दोहोर्याउनु, अप्सन ग कुनै व्यवहारको सम्भावना बढाउनु, अप्सन ग कुनै व्यवहारलाई परिवर्तन गर्नु। पुनर्बलको मुख्य उद्देश्य कुन हो त? कुन होला? गेस गर्दै जाउँ सबैजना है। पुनर्बलको मुख्य उद्देश्य, पुनर्बलको मुख्य उद्देश्य नै कुनै व्यवहारको सम्भावनालाई बढाउनु हो। के हो त? कुनै व्यवहारको सम्भावनालाई बढाउनु है मुख्य उद्देश्य पुनर्बलको। ल प्रश्न नम्बर 16 जाउँ। विद्यालय व्यवस्थापन समिति एसएमसीमा सदस्य सचिव को हुने व्यवस्था रहेको छ भनिएको छ। अप्सन कमा शिक्षकहरू मध्येबाट कुनै शिक्षक, अप्सन क प्रधानाध्यापक, अप्सन ग वडा अध्यक्ष, अप्सन ग अध्यक्षले तोकेको शिक्षक। को के अरे सदस्य सचिव को हुन्छ होला? कुन व्यवस्था रहेको छ त? सदस्य सचिव भनेको प्रधानाध्यापक है हो। व्यवस्थापन समितिको सदस्य सचिव प्रधानाध्यापक, विधि अनुसार सदस्य सचिव चाहिँ यही नै हुन्छन्। ल प्रश्न नम्बर 17 हेरौँ। विद्यालयको सामाजिक जिम्मेवारी कुन हो? विद्यालयको सामाजिक जिम्मेवारी कुन हो? अप्सन क चरित्र विकास गर्नु, विद्यार्थी सङ्ख्या बढाउनु, समाजमा नैतिकता र चेतना फैलाउनु, माथिका सबै। विद्यार्थीको सामाजिक जिम्मेवारी कुन होला? विद्यार्थीको सामाजिक जिम्मेवारी कुन हो त? विद्यार्थीको सामाजिक जिम्मेवारी कुन हो? माथिका सबै हो। चरित्र विकास गर्नु पनि हो, विद्यार्थीको सङ्ख्या बढाउनु पनि हो, समाजमा नैतिक र चेतना फैलाउनु पनि हो। त्यसैले अप्सन घ is right answer है। ल, प्रश्न नम्बर 18 हेरौँ। विद्यालय समुदायका लागि हो र समुदायको सहयोग विद्यालयका लागि हो, यो भनाइ कुन योजनाको अङ्गीकार गरेको छ भनेको छ। अप्सन क आधारभूत तथा प्राथमिक शिक्षा योजना, अप्सन क विद्यालय सुधार योजना, अप्सन क विद्यालय क्षेत्र सुधार योजना, अप्सन क सबैका लागि शिक्षा राष्ट्रिय कार्य योजना। विद्यालय समुदायका लागि हो र समुदायको सहयोग विद्यालयका लागि हो भने कुन योजनाले अङ्गीकार गरेको छ भनेको छ? कुनले गरेको छ होला? यो एसआइपीले गरेको छ है, विद्यालय सुधार योजनाले गरेको छ यो कुरा हो। यो स्कुल इम्प्रुभमेन्ट प्लान भनेको कि विद्यालय र समुदायबीच सहकार्यमा जोड दिएको है। ल, प्रश्न नम्बर 19 हेरौँ। प्रश्न नम्बर 19 हेरौँ। शिक्षकको पेसागत विकास सम्बन्धमा कुन कथन सही छ भनेको छ। शिक्षक पेसागत विकास निरन्तर चल्ने गर्दछ। शिक्षक पेसागत विकास विद्यालय क्षेत्रबाट सम्भव छैन। शिक्षक पेसागत विकासले शैक्षिक गुणस्तरमा सहयोग पुर्याउँछ। शिक्षक पेसागत विकास शैक्षिककै प्रयासबाट सम्भव छ। के होला यस प्रश्नको सही उत्तर? कमेन्ट गर्दै जाउँ त सबैजना। यो शिक्षक पेसागत विकास निरन्तर चल्ने गर्दछ, यो पनि ठिक छ हैन। अब शिक्षक पेसागत विकासले शैक्षिक गुणस्तरमा सहयोग पुर्याउँछ, यो पनि ठिक छ। शिक्षक पेसागत विकास शिक्षककै प्रयासबाट सम्भव छ, यो पनि ठिक छ। शिक्षक पेसागत विकास विद्यालय क्षेत्रबाट सम्भव छैन भनेको छ, यो चाहिँ के छ त? गलत छ। यो के छ? गलत छ। त्यसैले अप्सन घ is right answer रहेको छ। आइआइआई आइबी ठिक, आइआई बी ठिक। ल, प्रश्न नम्बर 20 हेरौँ। एक शिक्षकले नयाँ शिक्षण विधि सिक्नका लागि कार्यशालामा सहभागी हुन्छन्। यो कुन प्रकारको पेसागत दक्षता विकास अन्तर्गत पर्दछ? शैक्षिक अनुसन्धान, शिक्षण अभ्यास, निरन्तर सिकाइ, व्यवस्थापकीय कार्य। कुन पेसागत दक्षता विकास अन्तर्गत पर्दछ यो? यो निरन्तर सिकाइ हो। के हो त? निरन्तर सिकाइ हो हैन। नयाँ ज्ञान सिप प्राप्त गर्ने क्रियाकलाप के निरन्तर सिकाइ। ल, प्रश्न नम्बर 21 हेरौँ। शैक्षिक नेतृत्वको मुख्य उद्देश्य के हो? विद्यालयमा प्रशासनलाई बलियो बनाउनु, शिक्षक र विद्यार्थीलाई निर्देशित गर्नु, विद्यालयको शैक्षिक व्यवस्था अवस्था सुधार्नु, विद्यालयमा शान्ति कायम राख्नु। के होला त? के होला यस प्रश्नको सही उत्तर? कमेन्ट गर्दै जाउँ सबैजना। के होला यस प्रश्नको सही उत्तर? शैक्षिक नेतृत्वको मुख्य उद्देश्य भनेकै के हो त? विद्यालयको शैक्षिक अवस्था सुधार्नु हो कि हैन? यो शैक्षिक नेतृत्वको मुख्य ध्येय भनेको विद्यालयको सम्पूर्ण शैक्षिक वातावरण गुणस्तरलाई सुधार गर्नु हो। ल, प्रश्न नम्बर 22 हेरौँ। निरङ्कुश नेतृत्व शैलीमा निर्णय कसरी गरिन्छ भनेको छ। अप्सन क के अरे सामूहिक सहमतिमा, खमा भनिएको छ नेताको इच्छा र निर्णयमा मात्रै, अप्सन क बहुमतको आधारमा, अप्सन क कसैको राय नलिएर। निरङ्कुश नेतृत्व शैलीमा निर्णय कसरी गरिन्छ? नेताको इच्छा र निर्णयमा मात्र गरिने हुन्छ कि निरङ्कुशमा, हैन? नेता सोहीले गर्ने, हैन? ल, प्रश्न नम्बर 23 विद्यार्थीको कार्य सम्पादन परीक्षणमा कुन पक्ष समावेश हुन्छ? सिकाइ उपलब्धि र सिप विकास, विद्यालयको भौतिक संरचना, समूह कार्य एवं सहकार्य, विद्यालय व्यवस्थापन र सुशासन। के होला यस प्रश्नको सही उत्तर? यो सिकाइ उपलब्धि र सिप विकास हो है। सिकाइ उपलब्धि र सिप विकास हो। काम के अरे कार्य सम्पादन परीक्षणले विद्यार्थीले के कति सिकेका छन् र व्यावहारिक सिप कस्तो छ भन्ने हेर्छ कि यसले। ल, प्रश्न नम्बर 24 हेरौँ है। विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणमा कुन कुन विषयको दक्षता मापन गरिन्छ भनिएको छ। अप्सन क नेपाली समाजशास्त्र इतिहास, अप्सन क गणित, विज्ञान, नेपाली, अङ्ग्रेजी। अप्सन ग सङ्गीत, खेलकुद, चित्रकला। अप्सन ग केवल गणित र विज्ञान। विद्यार्थीको उपलब्धिको राष्ट्रिय परीक्षणमा कुन विषयको दक्षता मापन गरिन्छ? यो मापन गरिने भनेको गणित, विज्ञान, नेपाली, अङ्ग्रेजी हो। गणित, विज्ञान, नेपाली, अङ्ग्रेजी, यो यी चार मुख्य विषयको उपलब्धि परीक्षण गर्छ। ल, शैक्षिक नेताको सबैभन्दा ठुलो गुण कुन हुनुपर्दछ? शैक्षिक नेताको सबैभन्दा ठुलो गुण कुन हुनुपर्दछ? अप्सन क सबैलाई नियन्त्रण गर्ने क्षमता, अप्सन ख खुल्ला सोच र सकारात्मक दृष्टिकोण, अप्सन ग कडा अनुशासन कायम गर्ने क्षमता, अप्सन ग आर्थिक व्यवस्थापन तथा पारदर्शिता भनेको छ। यस प्रश्नको सही उत्तर के होला? खुल्ला सोच र सकारात्मक दृष्टिकोण, हैन? खुल्ला सोच र सकारात्मक दृष्टिकोण, यो सबैभन्दा ठुलो गुण भनेको खुल्ला सोच, सकारात्मक दृष्टिकोण र सहकार्यात्मक व्यवहार हो है। ल, प्रश्न नम्बर 26 मा जाउँ।